टोली पनि आइपुगिसक्नु भएको छ।
कसन राई, पशुपति राई, यसै गरी निर्माता होलीराम पोखरेल।
गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरूको।
आज चाहिँ हामी गाउँ आएको बाटो फिल्म हेर्न आइपुगेको छौँ हाम्रो यो फ्रेन्च सिनेमाजमा। र आज चाहिँ हामी धरानेहरूसँगै फिल्म हेर्नको लागि कलाकारहरू पनि आउँदै हुनुहुन्छ। यो गाउँ आएको बाटोको टिम, नायक दयाहाङ राई सहितको टोली पनि आउँदै हुनुहुन्छ। एकदमै यहाँ हामी स्वागतको लागि देखिरहेका छौँ। मौलिक पहिरनमा पनि सजिएर धरानका सांस्कृतिक टोली।
त्यहाँको अनि म चाहिँ धरानबाटै हो।
हजुर,
अनि हामीले चाहिँ अब मैले अघि भनिसकेँ, हामीले चाहिँ हेरिसकेको छौँ, त्यही पनि फेरि अब यहाँनिर चाहिँ अब हेर्नुको लागि हामी आएको छौँ।
फेरि दोस्रो चोटिको हेराइ
हजुर, दोस्रो चोटिको हेराइ हो यो चाहिँ मेरो।
निकै राम्रो छ जस्तो छ।
हजुर, एकदमै राम्रो छ। कथाहरूदेखि लिएर त्यहाँको स्टोरी, त्यहाँको इच एन्ड एभ्रिथिङ चाहिँ मलाई चाहिँ हुन्छ नि, लाइक त्यो पुरानो एन्सियन्टहरू हुन्छ नि, पुरानो उता गाउँको सबै त्यो गाउँलाई त्यो समेटेर हुन्छ नि, काइन्ड अफ अब हाम्रो पुरानो जमानामा चाहिँ यस्तरी हुन्थ्यो, यस्तो हुन्थ्यो, वस्त्रहरूदेखि लिएर सबैलाई त्यहाँनिर चाहिँ यस मुभीमा प्रस्तुत गरिएको छ।
सम्पूर्ण उपस्थित महानुभावहरू, अब केही बेरमा यहाँहरू अघिदेखि एक घन्टा अगाडि लगभगदेखि
सो तपाईँहरू सबैजनाले हेरिदिनु होला भन्ने।
विशेष चाहिँ अब कल्चर समेटिएको भन्नुभयो।
फ्रेन्च सिनेमाको यो परिसरमा
हजुर, कल्चर समेटेको भन्दा पनि त्यो
आफ्नो जातीय पोसाकमा सजिएर आउनुभएका
परिवेश छ।
नामै गाउँ आएको बाटो होइन, गाउँलाई समेटेर चाहिँ बनाइएको।
सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
यस।
धरानमा प्रवेश गरिसक्नु भएको छ,
ल, हाम्रो चेलीहरू आज एकदमै सजेर आउनु भएको छ मौलिक पहिरनमा।
अब हाम्रो एउटै प्रतीक्षा रहनेछ।
शिवनाना
यस स्पेसल
सेवा सेवारो।
सेवा।
सोको प्रमुख अतिथि
ल त एकदम मौलिक पहिरनमा आउनु भएको छ फिल्म हेर्न।
हजुर, हाम्रो मौलिक
मेयर हर्कराज राई हर्क साम्पाङको प्रतीक्षा हो यो।
फिल्म नै छ नि त।
हजुर,
मौलिक फिल्म भएको कारणले गर्दाखेरि आफ्नो मौलिकता झल्काएर नै मलाई हेर्न मन लाग्यो।
र यहाँहरू स्वागत गर्नका निम्ति आफ्नो जातीय पोसाकमा
हजुर,
त्योभन्दा पनि उहाँलाई चाहिँ हाम्रो एउटा किराँती कल्चरसँग चाहिँ एउटा गाँसिएको हुँदाखेरि
सजिएर बस्नुभएको छ र यहाँहरू तयारी अवस्थामा
हजुर,
हामीले एउटा हाम्रो किराँतीहरूले पनि हामीले उहाँलाई चाहिँ स्वागत सम्मान गरौँ न त भनेर हामी चाहिँ हाम्रो मौलिक कल्चरमा चाहिँ हामी
रहनका लागि पनि म हार्दिक अपिल गर्दछु। र विभिन्न जातीय झाँकी यहाँले हामी
हजुर,
त्यसरी चाहिँ सजिएर चाहिँ आएको।
देखिरहेका छौँ। च्याब्रुङ,
एकदम एक्साइटेड हुनुहुन्छ है फिल्म।
एकदम एक्साइटेड।
सायद यहाँहरू पनि तयारी अवस्थामा रहिदिनु होला।
योभन्दा अगाडि त हेर्नु भएको छैन नि पहिले?
छैन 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 हेरेको छैन।
हाम्रो गाउँ आएको बाटोको टिमलाई स्वागत सम्मान गर्नको विभिन्न सङ्घ संस्थाहरू उपस्थित हुनुहुन्छ।
एकदमै। ल हस्, thank you Shiv नाना। पक्कै पनि हाम्रो ग्रामीण परिवेश, गाउँ को कथा, किराँती संस्कृति अथवा संस्कार परिवेशलाई समेटेको फिल्म
सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
गाउँ आएको बाटो, त्यही भएर यहाँनिर मौलिक पहिरनमा सजिएर आउनुभएको छ धरानका चेलीहरू।
र अब
त्यसै गरी पुरुषहरू पनि हुनुहुन्छ। च्याब्रुङ को पनि यहाँनिर चाहिँ नाचको पनि पक्कै नाचेर स्वागत हुनेछ पक्कै पनि। र मेयर हर्क साम्पाङज्यू पनि फिल्म हेर्न आउँदै हुनुहुन्छ आज।
र सम्पूर्ण उपस्थित चलचित्रकर्मीहरू विभिन्न हुँदैछ, स्पेसल हुँदैछ यहाँको बिचमा अब।
दर्शकहरू, मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ यहाँ फिल्मको लागि। उहाँको परिवार पनि आउनुभएको छ।
र आजको यो कार्यक्रमलाई अब सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरेर गाउँ आएको बाटोका सम्पूर्ण टिमहरू हाम्रो धरान यो फ्रेन्च सिनेमाजमा उपस्थित भइसक्नु भएको छ र उहाँहरूको उपस्थितिलाई हाम्रा आजका प्रमुख अतिथि धरानको महानगरपालिकाका मेयर
ल, भव्य रूपमा स्वागत गरिँदैछ।
आजको हाम्रो यो गाउँ आएको बाटोको प्रमुख कलाकारहरूको उपस्थिति स्पेसल सोका प्रमुख अतिथि भक्तपुर महानगरपालिकाका आदरणीय व्यक्तित्व राई उपस्थित भइसकेको छ। म फ्रेन्च सिनेमाका म्यानेजर सतीश घिमिरेलाई हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेयर साहबलाई स्वागत सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्देश घिमिरे सर। सँगसँगै ताली नबजेको होला भन्ने मैले महसुस गरेको छु र अब उहाँलाई खदा अर्पण गरेर कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अपिल गर्दछु। र आजको हाम्रो कार्यक्रममा मैले अघिदेखि उद्घोष गरिरहेको आदरणीय व्यक्तित्वहरू, गाउँ आएको बाटोको सम्पूर्ण टिम आइसक्नु भएको छ। सँगसँगै म स्वागत सम्मान गर्न चाहन्छु आदरणीय समाजसेवी क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म स्वागत सम्मान गर्न चाहन्छु सुभाष केसी, प्रहरी निरीक्षक जिल्ला ट्राफिक कार्यालय सुनसरीका प्रमुख हाम्रो सुभाष केसी सरलाई पनि, उहाँलाई पनि खदा अर्पण गरिदिनु होला सन्देश सर यही समयमा, र म हार्दिक अपिल गर्न चाहन्छु।
ल दर्शक महानुभावहरू, नायक नायिका दयाहाङ, पशुपति राई लगायत फिल्मको कलाकार टोली पनि आइपुगिसक्नु भएको छ। अरे नमस्ते। ल निर्देशक नवीन सुब्बा उहाँ पनि हुनुहुन्छ।
गाउँ आएको बाटो, विशेष गरी यो फिल्म, यो टिममा आज लेखक निर्देशक नवीन सुब्बा, फिल्मका मुख्य कलाकार प्रिय दयाहाङ राई, बाल कलाकार प्रसन्न राई, पशुपति राई, यसै गरी निर्माता मुनिराम पोखरेल लगायत अन्य टिममा हुनुहुन्छ सिर्जना लिम्बू मिन्सु, कास्टिङ डिरेक्टर, एकदमै राम्रो कलाकार, उहाँलाई सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु। यो साथीहरूलाई अलिकति साइड गरिदिनु होला। हाम्रो भोलिन्टियरहरू को को हुनुहुन्छ साइडमा आएर उहाँहरूलाई स्वागत सम्मान गरिदिनु होला। मणिराम पोखरेल निर्माता, फिल्मका निर्माता, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। मैले अघि नै नाम लिइसकेको छु दयाहाङ राई, यसै गरी प्रसन्न राई बाल कलाकार, यसै गरी मुख्य कलाकार फिल्मका पशुपति राई र फिल्मका कास्टिङ डिरेक्टर राम्रो कलाकार सिर्जना लिम्बू मिन्सु, उहाँलाई पनि स्वागत सम्मान। र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु होला। हाम्रो प्रेसका साथीहरूले रातोबाट अलिकति बाहिर रहेर खिचिदिनु होला। सबैजनाले हाम्रो अतिथिहरूलाई देख्न पर्छ भन्ने मलाई अनुभव भएको छ। र आज जतिजना उपस्थित रहनुभएको छ, कृपया गरिकन अलिकति ठाउँ खाली गरेर राखिदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामीलाई सुनहरी चस्मा लगाएर याक्थुङ चलचित्र कर्मी सङ्घ केन्द्रका कोषाध्यक्ष तेज मिल्याङ्गो, त्यसै गरी सहकोषाध्यक्ष कवि लिम्बूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ। धेरै रमाइलो गजबको यो सम्मिश्रण छ, एकदमै राम्रो सम्मिश्रण। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि केलाङ, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको क्षण, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला सिंहासन साथमा याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रका कोषाध्यक्ष कलाकार तेज मिल्याङ्गो र सहकोषाध्यक्ष कलाकार कवि लिम्बू सोमबार उहाँहरूले लगाइदिनु हुनुहुन्छ। सँगसँगै निर्देशक लेखक प्रकाश सुब्बा पनि साथ दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँले मलाई सुन्दै हुनुहुन्छ भने एकैछिन यो रातोभन्दा अलिकति पर गएर प्रेसहरू थोरै यो कार्पेटहरू थोरै साइड लागेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। म हार्दिक अपिल गर्न चाहन्छु, यो रातोभन्दा कार्पेटभन्दा थोरै बाहिर गएर एक स्थानबाट सम्पूर्ण पत्रकारज्यूहरूले खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुनेछ। कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चम्पाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ। म स्वागत सम्मान गर्न चाहन्छु। मलाई सुन्दै तीर्थ मादेन दाजुलाई हार्दिक अपिल गर्न चाहन्छु। खाली हुनेले ताली पनि बजाइदिनु होला, तर मोबाइल नधर्नुहोस्। त्यसै गरी किराँत राई यार्खाका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घिसिङ सङ्घका कार्यवाहक अध्यक्ष सम्भव तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले केलाङ केजोक्पा टिम, गोपीलाल लिम्बूको टिमलाई पनि, र त्यसै गरी रामप्रसाद राई हाम्रो धरानका मेयर साहबको एकदमै सपना कल्पनालाई उहाँले यथार्थमा चित्रण गरिराख्नु भएको छ। एसटिएस पार्कमा डिजाइनर पनि रामप्रसाद राई सरलाई म स्वागत सम्मान गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ। त्यसै गरी याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मिल्याङ्गो यहाँ हुनुहुन्न, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँ जहाँ भए पनि हामीलाई सम्झिनु भएको छ। र याक्थुङ चलचित्र कर्मी सङ्घले गाउँ आएको बाटोको शनिबारको पहिलो सोलाई सोल्ड आउट गर्नुभएको थियो। सबैले ताली बजाइदिनु यहीँबाट। उहाँहरूको यो प्रेम, यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी थुप्रै व्यक्तित्वहरू यहाँ आउनुहुन्छ, सम्पूर्णलाई एकदमै हार्दिक स्वागत सम्मान। र म लोकेन्द्र राई सर, किराँत याक्थुङ चुम्लुङ धरान नगर अध्यक्षज्यूलाई अघि मैले नाम वाचन गरेको छु। म सक्नु भएको छ, ट्रेलरहरू हेरिसक्नु भएको छ, अब फिल्मै पनि हेरिसक्नु भएको छ। यहाँ धेरैजना ह्याट्रिक गर्ने दाउमा हुनुहुन्छ। 5:30को सोमा चाहिँ ह्याट्रिक गर्छु भनेर मैले यहाँ धेरै देखिसकेको छु। त्यसै गरी उहाँहरूलाई पनि एकदमै स्वागत सम्मान गर्दै अब जसरी जारी चलचित्र 51 दिन धरान फ्रेन्च सिनेमाले मनाएको थियो, अब गाउँ आएको बाटोले पनि मनाउँछ, यो पक्का हो। के छ भन्नुहोस् त? हो भने मोबाइलको जिपमा हात राखेर ताली बजाइदिनुहोस् एकचोटि है त। गाउँ आएको बाटो फ्रेन्च सिनेमा जहाँ 6वटा सो दिएको छ र सबै हाउसफुल छ, होइन त सर? सबै हाउसफुल छ, रातै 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 एकदमै उहाँहरू निरन्तर लागिराख्नु भएको छ। एकदमै धराने दर्शकको माया अधिक छ र यो माया सदैव रहोस्, सबै नेपाली चलचित्रलाई रहोस्। यति भन्दै अब तयार छौँ। एकैछिन हामी नाच पनि थोरै होल्ड गरेर उहाँहरूबाट धन्यवादका केही शब्दहरू हामी सुन्नेछौँ। गाउँ आएको बाटो यस्तो फिल्म हो जसले दर्जनौँभन्दा बढी यो रिलिज हुनुभन्दा अगाडि विभिन्न इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँहरू सहभागिता जनाइसक्नु भएको छ र दर्शकको व्यग्र प्रतीक्षा भएपछि दर्शकहरूको मागलाई उहाँले अब सिनेमा हलहरूमा ल्याइसक्नु भएको छ। यो यति बेला जुन प्रकारले चौथो पाँचौँ दिनमा यो प्रकारले चलिरहेको छ र दर्शकको मायालाई धन्यवाद भन्नको निम्ति टिम आउनुभएको छ। म आदरणीय दाई, अघि हाम्रो निर्माता मणिराम पोखरेलले भन्नुहुन्थ्यो इन्टरनेसनल डाइरेक्टर पक्कै पनि हो, उहाँले नेपाली चलचित्र इन्टरनेसनल रूपमा पुर्याउनु भएको छ। आदरणीय व्यक्तित्व नवीन सुब्बा, लेखक निर्देशक र माइक्रोफोन उहाँलाई पुर्याइदिनु होला। केही हाम्रो दर्शकहरूको निम्ति केही आफ्ना शब्दहरू राखिदिनको लागि हार्दिक अपिल गर्दछु।
धरानका मेयर साहब, विभिन्न सङ्घ संस्थाका अध्यक्ष महोदयहरू, याक्थुङ सोमलुङ, किराँत राई यायुखा, तामाङ रेलुङ र अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू अनि पत्रकार, कलाकार, कलाकर्मी साथीहरू, याक्थुङ चलचित्रकर्मी सङ्घ, विशेष त मिनाजी र सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आज पाँचौँ दिन यो जुन भव्यताका साथ यो चलचित्रलाई चाहिँ यो मेन सिनेमाको हलमा निरन्तर रूपमा जुन सफलताका साथ प्रदर्शन गरिदिइरहनु भएको छ, दर्शकहरू उपस्थिति भएर हौसला बढाइदिनु भएको छ, यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धरान चाहिँ मेरो होम ग्राउन्ड हो, म त्यसरी लिन्छु। मलाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म धरान सम्झिने गर्छु। मेरो कलाकर्मको सुरुवाती दिनहरू मैले धरानबाट सुरु गरेँ। त्यो कारणले गर्दाखेरि पनि धरान चाहिँ मलाई मेरो शक्तिको स्रोत जस्तो लाग्छ। हामीले धरानमा रहेर धेरै कामहरू गऱ्यौँ, पहिले नाटकको क्षेत्रमा, पछि चलचित्र बनाउँदाखेरि पनि लुडोहरूको पहिलो टिभी सिरिज जुन गऱ्यौँ त्यो पनि हामीले यहाँ धरानबाट नै गऱ्यौँ र लुमाफुङ गर्दाखेरि पनि हामीले धरानलाई नै बेस बनाएका थियौँ। अहिले गाउँ आएको बाटोमा त हामीले धरानमा पनि छायाङ्कन पनि गरेका छौँ। यसरी धरानसँग हाम्रो अनुन्याश्रित सम्बन्ध रहिआएको छ र यो अनुन्याश्रित सम्बन्ध हामी धरानलाई तिर्न पनि चाहन्छौँ। धरानको विषयमा अझ बढी यस्ता कामहरू हामी गर्न चाहन्छौँ र तपाईँहरूको माया पनि हामीलाई जुन रूपमा प्राप्त भएको छ, निश्चय नै केही कारण हुनसक्छ। तपाईँहरूले जुन हामीलाई माया दर्शाउनु भएको छ, माया दिनुभएको छ, यसको लागि हामीले जति नै हाम्रो शिर नुहाए पनि कम हुन्छ। मैले धेरै बोल्न चाहिनँ यहाँ, किन भन्दाखेरि सिनेमा तुरुन्तै सुरु हुन्छ। मैले तपाईँहरूलाई फेरि पनि धन्यवाद भने। आलान्ने सेवारो नोगेन।
र अब क्यामेरा सरहरू केही कुरा सुनौँ। धन्यवादका शब्दहरू। र यो बिचमा म हाम्रो आदरणीय दाई कलाकार किशोर सम्मान उपस्थित रहेको छ, स्वागत सम्मान गर्न चाहन्छु आदरणीय दाईलाई। र म।
पालिकाका मेयर हर्क साम्पाङज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अनि सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार। मैले धेरै बोल्दिनँ किनभने जतिपटक म धरान आएको छु जहिले भावुक बनाउनु भएको छ, मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भन्ने अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू पनि, सौरभजी, सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दयाहाङ सरलाई। र अब फिल्मका अर्को मुख्य कलाकार धरानकै चेली, उहाँ धरान साथमा बस्नुहुन्छ र दिदीसँग धेरै गफ भएको हो। पशुपति राई दिदीको पनि कुरा सुनौँ।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मे हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो। अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रा मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भन्न सुन्नमा आइरहेछ। हामीले देखि पनि रहेको छौँ र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ जहाँसम्म मलाई थाहा भए अनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न पाइरहेको छु अनि सबैसँग भेट हुन पाइरहेको छु। एकदमै खुसी छु। सबैजनालाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी। अब यसो गरौँ, धेरै हामी नबोलौँ र यो फिल्मको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो कलाकार, सबैले चिन्नुभएको कलाकार, उहाँबाट पनि केही कुरा सुनौँ। त्यसरी निर्माताको अनि हाम्रो सानो बाबु पनि हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूको पनि कुरा सुन्नेछौँ। यति बेला सृजना दिदी थोरै।
उपस्थित सम्पूर्णमा नमस्कार। मेयरज्यू, हाम्रो मिना दिदी अनि तपाईँहरू सबैलाई एकदमै देखेर एकदमै एकदमै खुसी लागेको छ। किनभने अघि दयाहाङले भने जस्तै फिल्ममा मात्रै होइन, हामी मण्डला थिएटरले प्रत्येकचोटि नाटक लिएर आउँदा पनि धरानको यो एउटा हामीलाई त्यो हामीलाई हाम्रो नाटकप्रति, हाम्रो फिल्मप्रति जहिले पनि यस्तै खालको माया रहिरहन्थ्यो र फिल्ममा पनि यस्तै देख्न पाइराखिएको छ। तपाईँहरूको साथ सहयोग हामीलाई छ र हामी फेरि कोसिस गरिरहेछौँ अझ बेटर गर्ने है। अनि तपाईँहरूको यो सहभागिता देखेर एकदमै धेरै हर्षित छौँ हामी। अब फिल्म चाहिँ हाम्रो मात्र नभएर तपाईँहरूको बनेको छ, अब हल तपाईँहरूको हलमा आइपुगेको छ। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। हस् त।
हुन्छ, अब बाबु थोरै बोल्नुहुन्छ होला है, बोल्नुहुन्न? ओके, बाबु एकदमै एक्साइटेड है, थोरै बोलिदिनु है बाबु है, त्यस पछाडि नैनाले बोल्नुहुन्छ।
नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। फिल्म हेर्नुहोला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला छरछिमेकहरू तपाईँको।
Thank you, thank you बाबु। बाबु बडो उहाँको ट्यालेन्ट यहाँले हेरिसक्नु भएको छ प्रसन्न राई। अनि उहाँ इटलीमा अघि एउटा सानो किस्सा भयो, फोटो खिच्न आउँदै हुनुहुन्थ्यो, नानी पहिले फिल्म हेर्नुहोस् अनि खिच्छु भन्नुभएको थियो कि। बडो गजब उहाँको एउटा आफ्नो गोल छ, दयाहाङ भन्दामा माथि पुग्छ भन्ने अहिले भाइरल भइरहेछ। यी कुराहरूलाई पक्कै पनि यहाँले अहिले थाहा पाइसक्नु भएको छ। धेरै म नबोलौँ अब, किनकि सबैजनाको हात गरिसकेको छ मोबाइलले खिच्दा खिच्दा। त्यस कारणले म निर्माताजीबाट केही कुरा सुनौँ, मणिराम पोखरेलजीबाट छ धन्यवादका शब्दहरू, त्यस पछाडि बाँकी।
नमस्ते सबैमा। आदरणीय मेयर साहब, यहाँ ड्यासमा बस्नुभएका सबै मान्यवरहरू, मेरो भन्नु केही छैन। एकदम धरानलाई धेरै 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 धन्यवाद। Thank you.
यहाँभन्दा धन्यवाद धेरै धेरै धन्यवाद मणिराम सर। अब हाम्रो आदरणीय व्यक्तित्व मेयर साहबबाट आजको प्रमुख अतिथि हुनुहुन्छ, फिल्म पनि उहाँ हेर्न तयार हुनुहुन्छ। उहाँको पोस्टहरू अस्तिदेखि गाउँ आएको बाटो केन्द्रित भइरहेको छ। अब उहाँबाट केही कुरा सुनौँ।
धेरै बोल्नुपर्छ होला हौ है, धेरै बोल्नुपर्छ। धन्यवाद छ, यो यस्तै सुन्दर चलचित्रको चाहिँ नि प्रदर्शनी भइराखेको छ, नेपालभरि हिट छ अलरेडी। यो फिल्म बनाई दिनुभएकोमा हाम्रो सर निर्माता हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। निर्देशक उहाँ हुनुहुन्छ होइन, निर्देशकलाई पनि धन्यवाद। र हाम्रो दयाहाङ सर लगायत सम्पूर्ण कलाकार, हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुनौ है। महत्त्वपूर्ण कुरा बोल्नु पर्यो भन्छु, बोले बोले रमाइलो भएन। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको छ नि कहीँ कतै यसो बिहेवरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू, अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको चाहिँ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त होइन। गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ, अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि होइन, त्यस्तो छ। म फेरि चुप लगाइहाल्छु क्या सुरुमै है। ल त्यस्तो के अरे, अब धेरै मैले यहाँ भन्नुपर्ने कुरा त केही पनि छैन। र यो आजको यो चाहिँ नि कार्यक्रमलाई विधिवत रूपमा यसरी चाहिँ नि होइन सेलिब्रेसन सहित यो चाहिँ नि गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा तीर्थ सर, हाम्रो पूर्ण सर, हाम्रो चाहिँ नि ट्राफिक इन्सपेक्टर साहब लगायत यहाँनिर चाहिँ नि उद्घोषक सरहरू, हाम्रो उता हाम्रो किशोर सर, मिना दिदी, के अरे हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ नि सौरभजी है, र फ्रेन्ड सिनेमाको तपाईँको चाहिँ नि सम्पूर्ण टिमलाई धन्यवाद छ। कलाकारहरू यहाँ केलाङ चाहिँ नि प्रस्तुत हुँदै थियो, चाहिँ नि ऊ के अरे साकेला सिली पनि आइराखेको थियो जस्तो लाग्यो। यो पोसाकमा सजिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली कलालाई, नेपाली सङ्गीतलाई, नेपाली कलाकारितालाई, नेपाली कलाकारलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नोपनलाई माया गर्नु नै नेपाली बन्नु हो वास्तवमा है। अरूकोलाई माया गर्नुलाई नेपाली बन्नु भनिँदैन। त्यसले गर्दाखेरि आफ्नोपनलाई माया गरौँ सधैँ सधैँ यसरी नै राम्रा राम्रो मुभी लिएर हाम्रो चाहिँ नि सुपरस्टार दयाहाङ सर सधैँ आइराख्नु होला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या, यो चिज पनि छ। त्यति भन्न चाहन्छु सबैको होइन, जय होस्, नमस्कार।
र धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। अब हाम्रो यो कार्यक्रम लगभग समाप्त भएको छ। गाउँ आएको बाटो धेरैलाई राई चलचित्र भन्ने लाग्दो रहेछ। राई पात्र भए पनि एउटा मान्छेको स्टोरी हो। एकदमै गजबले ह्याट्रिक हेर्नको निम्ति यहाँ आउनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै फ्रेन्च सिनेमाले दिने एउटा मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म सन्देश सरलाई यो टोकन अफ लभ महारानी दाई निर्देशक नवीन सुब्बा दाई ग्रहण गरिदिनु होला। फ्रेन्च सिनेमाको तर्फबाट यो टोकन ताली बजाइदिनुहोस्, यो एकदमै खुसीको समय हो। र धेरै धन्यवाद सम्पूर्ण टिमलाई र फ्रेन्च सिनेमा लगायत मैले नाम लिन भुलेको र नाम लिन बिर्सेको तर प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हलको तर्फबाट, म्यानेजमेन्ट टिमको तर्फबाट अनि चलचित्र गाउँ आएको बाटोको तर्फबाट। यहाँको हात हातमा पक्कै पनि टिकट छँदैछ। अब फिल्म 5:30 को सो हो, तपाईँहरू हलतिर प्रवेश गरिदिनु होला। बिस्तारै नठेलिकन नघचेटिकन यहाँहरू आनन्दले हलतिर प्रवेश गर्नका लागि यहाँ आयोजकको अनुरोध आएको छ र यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु र धन्यवाद। नेपाली चलचित्रलाई सधैँ माया गर्नुहोला। अडियन्सहरू सबैजना हलतर्फ लागिदिनु होला, तपाईँको हातमा टिकट पक्कै पनि छ।